मान्य सदस्य शुसान्त बैदिक।
सम्माननीय सभामुख महोदय, प्युठान जिल्लाको बागदुला भीमगिठे सडक खण्ड जिल्लाकै मुहार फेर्न सक्ने एक रणनीतिक सडक हो, जसले कृषि र पर्यटकीय सम्भावना जोडेर त्यसको आर्थिक विकासलाई उल्लेख्य भूमिका निर्वाह गर्न सक्दछ। तर सन् 2014मा भारत सरकारको नेपाल र भारतको सम्झौता लाइन अफ क्रेडिट एग्रिमेन्ट अनुसार एक्जिम ब्याङ्कसँग भएको सम्झौता अनुसार सन् 2019मा ठेक्का सम्झौता भए तापनि त्यो ठेक्कामा विविध कारणले मुद्दा परेको भन्ने बहानामा अहिलेसम्म सडकको काम नभएको हुनाले एक्जिम ब्याङ्कबाट खरिद प्रक्रिया सुचारू गरेर हुन्छ वा नेपाल सरकारको आफ्नै स्रोतबाट हुन्छ, त्यो योजना सम्पन्न गरियोस् भनी सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसैगरी सम्माननीय सभामुख महोदय, मैले अघिल्लो सुन्ने समयमा बोलेको चट्याङ सम्बन्धी दुःखद दुर्घटनालाई मध्यनजर गर्दै गौमुखी 5 खुङमा प्रत्येक वर्ष हुने गरेको चट्याङ वैशाखदेखि भदौको समयमा साल्वशाली रूपमा चट्याङ पर्ने गर्दछ। त्यसैले त्यसलाई मध्यनजर गरी त्यहाँ पनि चट्याङ प्रतिरोध टावर निर्माण गरियोस् भनी सरकारसँग।